तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले अर्कैलाई रोज्यौ अरे। दया मामाको अनि बुद्धि काकाहरूको त्यो एक्टिङहरू हेर्दाखेरि र त्यहाँ फर्स्टमा आउने म्युजिकले चाहिँ अलिकति आँखामा आँसु पनि आएको थियो। दया हाङराई छ नि त उहाँको नाम, अनि दयालु हुनुहुन्छ भन्नुहुन्थ्यो। हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। घर पनि हल्लियो त्यत्तिकै, अनि बत्ती पनि गयो, अनि मामु चाहिँ त्यत्तिकै डराएर कराइरहनु भएको थियो। अनि म चाहिँ के अरे आगो लाग्यो भन्दा अनि म चाहिँ डर लागेर झन् माथि माथि गएछु म चाहिँ। अनि माथि जाने बेलामा सबैजना त्यहाँ पानी पोखेर सबैजना खोइ के भगवान् के के भनिरहनु भएको थियो। अनि म चाहिँ डर लागेर फेरि तल झरेँ। अनि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार।
नमस्कार दर्शकबिन, इन्टु नेपालमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। इन्टु नेपालको साथमा छु म अनिता र आज मेरो साथमा एकजना यस्तो गेस्ट हुनुहुन्छ। उहाँ चाहिँ निकै नै सानी भए पनि एकदम ट्यालेन्टेड हुनुहुन्छ र उहाँले आफ्नो ट्यालेन्ट तपाईँहरू सामु देखाइसक्नु भएको छ। तिमीले बाटो फेरे अरे चाइल्ड भर्जन कसले चाहिँ सुन्नुभएको छैन होला, पक्कै पनि सबैको मनमा मस्तिष्कमा रहन सफल भएको यो गीतलाई गाउनुभएको छ हाम्रो सानी गायिका, नेपालकै सानी गायिका भनेर पनि चिनिन्छ उहाँलाई, जिङ्मे घिसिङ, जिङ्मे छेउकी घिसिङ। ओके, अलिकति गाह्रो छ प्रोनाउन्सिएसन गर्ने नाम, जिङ्मे छेउकी घिसिङ। उहाँलाई चाहिँ यही नामले, यही प्रोनाउन्सिएसनले हामीले बोलाउँछौँ। उहाँलाई चाहिँ हामीले यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
Thank you.
Okay, मैले अझ इन्ट्रोडक्सनमा छुट्याएको कुरा चाहिँ के छ भने उहाँ चाहिँ निर्फुलबाट चाहिँ आफ्नो डेब्यु गर्दै हुनुहुन्छ मुभीमा होइन। हामीले ट्रेलर पनि हेरिसकेको छौँ, एकदमै राम्री होइन, एकदमै क्युट, इनोसेन्स र हाम्रो दयाहाङ राई जो हाम्रो अग्रज कलाकार हुनुहुन्छ उहाँको रियल लाइफ छोरी बनेर चाहिँ खेल्नु भएको छ मुभीमा। सर्वप्रथम त त्यसको लागि पनि धेरै धेरै बधाई छ नानुलाई।
Thank you.
Okay, कस्तो हुँदैछ त फिलिङ्स?
एकदम खुसी लागिरहेछ।
ओके, खासै चाहिँ बोल्नु हुँदैन होइन, अलिकति लजाउनुहुन्छ होइन, तर आज चाहिँ खोलेर बोल्नुपर्छ है त। ओके, हुन्छ है। अब भनौँ न यो निर्फुलकै बारेमा कुरा गरौँ होइन। निर्फुलबाट चाहिँ मुभीमा आउँदै हुनुहुन्छ, सानैदेखिको इच्छा चाहिँ एउटा नायिका बन्ने पनि भन्नुभएको छ हजुरले, कस्तो लाग्दो रहेछ त फर्स्टचोटि यसरी क्यामेरामा आउँदाखेरि?
एकदम रमाइलो लाग्यो। अनि फर्स्टमा चाहिँ अलिकति डर पनि लागेको थियो, अनि पछि स्क्रिन सेयर हुँदै जाँदाखेरि चाहिँ रमाइलो पनि भयो।
ओके, ट्रेलर हजुरले पनि हामी सँगै बसेर हेरेको थियौँ हलमा होइन, कस्तो लाग्यो त ट्रेलर आफूलाई नै?
ट्रेलर एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो। अनि आफू नै होइन यसरी ठुलो स्क्रिनमा देखिराख्दाखेरि चाहिँ अलिकति रुनु मन लाग्यो मलाई होइन, त्यो सिन हेर्दाखेरि चाहिँ मै रोएको थिएँ,
अलिअलि त्यहाँको सिनहरू र दया मामाको अनि बुद्धि काकाहरूको त्यो एक्टिङहरू हेर्दाखेरि र त्यहाँ फर्स्टमा आउने म्युजिकले चाहिँ अलिकति आँखामा आँसु पनि आएको थियो।
रुनु पनि भयो त्यसमा, अलिकति
होइन, रुँदा चाहिँ रोएन म, अलिकति मात्र आँसु आएको थियो।
चसक्क चाहिँ आएको थियो मनमा होइन, आँखामा।
हजुर।
अनि मम्मीले चाहिँ के भन्नुभयो भनौँ न, मम्मी पनि आउनु भएको थियो त्यति बेलामा, मम्मीले के भन्नुभयो?
मामुले त्यति बोल्नु भएको थिएन। मामु माथि बसिरहनु भएको थियो, अनि म अगाडि जाने बेलामा हाँसिरहनु भएको थियो अगाडि हेरेर।
हाँसिरहनु भएको थियो।
हजुर।
ओके, अब भनौँ न दयाहाङ राई एकदम मनपर्छ हजुरलाई होइन, उहाँसँगै फिल्म गर्नुभयो, कस्तो हुनुहुन्छ त रियलमा दयाहाङजी चाहिँ?
उहाँ एकदम राम्रो हुनुहुन्छ। अनि त्यहाँ सेटमा पनि सबैजनाले भन्नुहुन्थ्यो नाम जस्तै हुनुहुन्छ भनेर।
नाम जस्तै भन्नाले कस्तो?
अनि दया हाङराई छ नि त उहाँको नाम, अनि दयालु हुनुहुन्छ भन्नुहुन्थ्यो। अनि सबैजनाले। अनि त्यहाँ स्कोर्पियोमा एउटै गाडीमा हुन्थ्यो हामी जाने बेलामा नि, अनि त्यहाँ त्यो गीतहरू पनि उहाँले नै बजाइदिनु हुन्थ्यो मेरो लागि। अनि त्यही।
ए त्यस्तो हुन्थ्यो भनेपछि। ओके, अब समग्रमा भनौँ न मुभीको ट्रेलर त हामीले हेरिसक्यौँ, भूकम्पको विषयमा छ होइन, भूकम्पले कसरी मानिसको जीवन बिचल्ली बनाएको थियो र अहिले पनि छ होइन, त्यसलाई चाहिँ विषय उठाएको छ। र नानुलाई चाहिँ होइन पर्सनली मेसेजहरू कस्तो आइरहेको छ, कमेन्टहरू कतिको हेर्नुभयो?
एकदम राम्रो आइरहेछ अहिले त। हजुर,
राम्रो आइरहेको छ। अनि साथीहरूले नि हेर्नुभयो होला पक्कै पनि, साथीहरूले के भन्नुभयो?
साथीहरूले सबैजनाले राम्रो छ भन्नुभएको छ।
राम्रो छ भन्नुभएको छ।
हजुर,
ओके, अब हजुरको मैले इन्ट्रोडक्सन पनि भनिहालेँ, तिमीले बाटो फेऱ्यौ अरेबाट चाहिँ एकदमै पपुलर हुनुभएको, भाइरल हुनुभएको भन्नुपर्दाखेरि चाहिँ होइन, एकदमै दर्शकमा चिनिनु भएको यही गीतबाट सुरुवात गरौँ न हाम्रो इन्टरभ्यूलाई अझ अगाडि बढाउँ, सुन्छौँ है हामी आज।
यो गीत चाहिँ दर्पण राई मामाले लेख्नुभएको अनि टङ्क बुढाथोकी उहाँले सङ्गीत दिनुभएको र मेलिना राईले फिमेल भर्जनमा र राजेश पाल राईले मेल भर्जनमा गाउनुभएको छ र किड भर्जनमा मेरो छ। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले अर्कैलाई रोज्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। Thank you.
Okay, thank you so much होइन। अब हामीले युट्युबमा हेरिराख्दा र लाइभ हेरिराख्दा त मनै अझ झुरुङ्ग हुँदो रहेछ, फुरुङ्ग हुँदो रहेछ होइन। ओके, हामी आज यही निर्फुलमै रहेर पनि कुराकानी गर्नेछौँ होइन। कहाँ सुटिङ भएको थियो यो? एकदम राम्रो लोकेसनहरू पनि देखाएको छ होइन, कसरी टाइम म्यानेज गर्नुभयो स्कुलबाट?
यो फिल्म चाहिँ रसुवा जिल्लाको पाङसाङ रुबी भ्याली भन्ने ठाउँमा भएको थियो।
हजुर, अनि कति डेजको लागि भनौँ न, कसरी सुटिङको लागि त्यहाँ पुग्नुभयो, को को जानुभयो थियो? मम्मी पनि जानुभएको थियो होला पक्कै पनि होइन। अनि त्यहाँनिर गएर चाहिँ कसरी म्यानेज भयो, स्कुल डेजहरू कतिको भनौँ न छुट्यो कि छुटेन, कसरी म्यानेज गर्नुभयो टाइमहरू चाहिँ?
स्कुल डेज चाहिँ छुट्यो अनि अलिकति पढाइमा नि ह्याम्पर भएको थियो। 2 वर्ष अगाडि खिचेको अनि त्यतिखेर 1 महिना हो कि 2 महिना जति खिच्यौँ अनि फेरि वेदरले गर्दा फर्केर अनि फेरि पछि नै गएको।
ओके, काठमाडौँको सिन पनि छ यसमा होइन। ओके, अब भनौँ न यहाँ चाहिँ अब भाषा पनि तामाङ भाषा नै प्रयोग भएछ सम्भवतः होइन। अलिकति केही डायलग भन्न मिल्छ भने भनिदिनुहोस् न, हजुरको केही सुनाउन मिल्छ भने त्यही भाषाबाट।
मेरो ट्रेलरमा डायलग नभएको भएर त्यही भएर।
एकदम होइन, इनोसेन्सले नै चाहिँ हाम्रो जिग्मेजी हुनुहुन्छ होइन, उहाँको इनोसेन्सले नै डायलगै केही भन्नु परेको छैन, त्यही पनि मुभीको एउटा सुनौँ न, सुन्न मिल्ने चाहिँ। अलि लामो है, तामाङ भाषा त अलिकति छोटो हुन्छ, अलि लामोवाला डायलग भन्नु।
मेरो चाहिँ त्यति त्यहाँ बोल्ने डायलग पनि छैन, मेरो अलिक छोटो छोटो मात्रै छ।
छोटो छोटो, अलिकति छोटो छोटो भयो नि होइन, अलिकति मिनिङ पनि भनेर होइन एउटा डायलग सुनौँ न हामी।
मेरो एउटा आमा निभा भन्ने मात्रै छ।
त्यो भने के हो?
त्यो भनेको चाहिँ आमासँग जाने भनेको।
ए, आमासँग जाने भने पक्कै पनि त्यो भूकम्प भएर छुटिसकेपछिको डायलग होला त्यो होइन,
त्यो धेरै ठाउँमा युज भएको छ त्यो वाला।
धेरै ठाउँमा युज भएको छ।
हजुर,
ओके, अब समग्रमा ट्रेलर हेरिराख्दाखेरि चाहिँ एउटा बिछोडको कथा पनि छ होइन, तपाईँले चाहिँ कसरी बुझ्नुभयो? अब सानै हुनुहुन्छ होइन, अलिकति भन्न मिल्छ भने भनिदिनुहोस् न निर्फुलको बारेमा।
मेरो निर्फुलको बारेमा यो फिल्म चाहिँ हाम्रो नेपालमा अस्ति 2072 सालमा आएको भूकम्पको बारेमा छ र त्यसमा मैले बुझेअनुसार चाहिँ र सबैजनाले भनेअनुसार चाहिँ त्यहाँ कतिजनाको घर भत्केर अनि फ्यामिली छुटेको थियो नि त, अनि त्यसकै कथामा चाहिँ एउटा परिवारको बारे चाहिँ छ।
ओके, त्यसको बारेमा चाहिँ छ। अनि यो मुभी चाहिँ कसरी साइन गर्न पुग्नुभयो, कसरी चाहिँ हाम्रो फुलमान दाईले हजुरलाई एप्रोच गर्नुभयो?
पहिला चाहिँ मेरो गीतहरू हेर्नु भएको थियो अरे फुलमान आस्याङले, अनि के अरे रोशन मामा हुनुहुन्छ, उहाँले चाहिँ मलाई एकदम सपोर्ट गर्नुहुन्छ। अनि उहाँले चाहिँ फुलमान आस्याङले चाहिँ रोशन मामालाई भन्नुभएको रहेछ एउटा फिल्मको लागि बच्चा चाहिएको छ भनेर। अनि रोशन मामाले चाहिँ मलाई भन्नुभएको रहेछ अनि वर्कसपमा मलाई बोलाउनु भयो अनि त्यही भएर भएको।
ओके, वर्कसपबाट चाहिँ अनि स्टार्टिङ गर्नुभयो। अब यो फिल्म बाहेक चाहिँ अरू फिल्महरूमा पनि गर्ने सोच छ कि छैन?
टाइम मिल्यो भने गर्ने भनेको। अनि अस्ति नै एकचोटि फुलमान आस्याङले नै अर्को प्रोजेक्ट ल्याउनु भएको थियो फिल्मको, अनि त्यसमा चाहिँ टाइम नमिलेर गरेन।
ओके, पक्कै पनि पढाइलाई पनि अलिकति समय दिनुपर्छ, अझै गायनलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ होइन। अब हजुरले वैशाख 12 गते होइन हाम्रो 2072 को भूकम्पको बारेमा भनिहाल्नुभयो, त्यो टाइममा चाहिँ हजुर के गर्दै हुनुहुन्थ्यो, सम्झौँ न केही।
म चाहिँ आनी छोइङ डोल्माको फुलको आँखामा भन्ने गीतको ट्र्याक खोजिरहेको थिएँ। अनि म चाहिँ यतापट्टि रुममा थिएँ अनि मामु र भाइ किचनमा थियो। अनि म चाहिँ ठ्याक्क ट्र्याक भेट्यो भनेर मामुलाई बोलाएको थिएँ। अनि गीत गाउँदै बसिरहेको थिएँ ट्र्याकमा, अनि मामु पनि सुनेर बसिरहनु भएको थियो, भाइ चाहिँ उतापट्टि टिभी हेरिरहेको थियो। अनि ठ्याक्क भूकम्प आयो, अनि मलाई त्यो भूकम्प पढेको पनि थिएन स्कुलमा, अनि थाहा पनि थिएन। अनि म त के अरे घर पनि हल्लियो त्यत्तिकै, अनि बत्ती पनि गयो। अनि मामु चाहिँ त्यत्तिकै डराएर कराइरहनु भएको थियो। अनि म चाहिँ के अरे आगो लाग्यो भन्ठान्दा, अनि म चाहिँ डर लागेर झन् माथि माथि गएछु म चाहिँ। अनि माथि जाने सबैजना त्यहाँ पानी पोखेर सबैजना खोइ के भगवान् के के भनिरहनु भएको थियो। अनि म चाहिँ डर लागेर फेरि तल झरेँ, अनि एकैचोटि तल गएर चप्पल लिएर भागिहालेको म। अनि त्यति हो।
ओके, त्यस्तो त्यो अनुभव चाहिँ होइन, यहीँ हुनुहुन्थ्यो भनेपछि?
म अगाडिको घरमा बस्थेँ पहिला, अनि त्यहाँबाट फर्स्टमै मै निस्केँ अगाडि घरबाट, अनि पछि मामुहरू निस्किनु भयो। अनि पछि मामुले आएर भन्नुहुँदा चाहिँ भाइलाई चाहिँ त्यहाँ बेड मुनि लुकाइदिनु भएछ फर्स्टमा, लुक भनेर। अनि फेरि मामुले के अरे घर भत्क्यो भने त्यहीँ पुरिन्छ भनेर फेरि निकालेर ल्याउनु भएछ भाइलाई।
एकदम पक्कै पनि होइन। अब यो भूकम्पको कुरा सम्झ्यो भने अहिले पनि जिउ सिरिङ्गै भइहाल्छ, कता कता दौडेको थियो हामी पनि होइन। ओके, अब फुलको आँखामा भन्ने गीत भनिहाल्नुभयो, हामी अहिले यो गीत सुनौँ।
यो गीत चाहिँ यो गीतको राइटर मलाई त्यति थाहा छैन, तर यसको चाहिँ यो गीतको सिङ्गर चाहिँ आनी छोइङ डोल्मा हुनुहुन्छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। Thank you.
Okay, thank you so much होइन। अब यो तिमीले बाटो फेऱ्यौ अरेले चाहिँ 1 करोड प्लस भ्युज पाएर पनि टोकन अफ लभ पनि पाउनु भएको रहेछ, हामी देख्न सक्छौँ त्यहाँनिर होइन। मजाले अवार्डहरू पनि पाउनु भएको छ होइन। सम्झिनु पर्दा अहिलेसम्म चाहिँ कतिवटा पाउनुभयो, कसरी प्रोत्साहन पाइराख्नु भएको छ अवार्डहरूबाट?
अहिलेसम्म मैले पाएकोमा चाहिँ सबैभन्दा ठुलो चाहिँ एन्जल लर्ड स्कुलले दिएको हो। अनि अरूहरू चाहिँ त्यही एउटा चाहिँ मिस नेपाल जुनियरबाट छ, अनि अरू मामुको क्लबबाट त्यस्तोबाट छ।
गर्नु पर्दाखेरि कतिवटा छ?
मैले गरेको छैन अहिलेसम्म।
गनेको छैन। ओके, अब गीतकै भनौँ न त, गीत चाहिँ कतिवटा गाउनुभयो यति सानो उमेरमै? अहिले 12 वर्ष पुग्नुभयो होइन, कतिवटा गाउनुभयो अहिलेसम्म?
मैले सबै गर्दाखेरि चाहिँ 20 भन्दा धेरै भयो होला गीतहरू।
20 भन्दा माथि पुगिसक्यो होइन। ओके, फर्स्ट टाइम आफूले रेकर्ड गरेको गाना कुन थियो र कस्तो थियो त अनुभव?
फर्स्ट टाइम गाएको गीत चाहिँ बाबा र छोरीको उसमा रिलेटेड थियो। अनि त्यो चाहिँ मेरो फर्स्ट म्युजिक गुरुसँग गरेको थिएँ मैले, छेवाङ तेन्जिङ लामासँग। अनि त्यही गीत हो फर्स्टको त।
हजुर, स्टुडियोमा छिर्दाखेरि चाहिँ होइन कतिको डर लागेको थियो, कतिको एक्साइटेड हुनुहुन्थ्यो, कति वर्ष हुनुहुन्थ्यो साँच्ची?
7 पुग्न हो कि 7 थियो होला तिमीले बाटोभन्दा अगाडि। अनि त्यतिखेर चाहिँ स्टुडियोभित्र छिर्दाखेरि त्यो ढोका लाउनुपर्छ नि त, अनि त्यो मामु चाहिँ अगाडि हुनुहुन्थ्यो त्यहाँ स्क्रिनभन्दा उतापट्टि। अनि चाहिँ डर लागेर अनि त्यो मेरो गुरुलाई नै भित्र राखेको थिएँ मैले स्टुडियोभित्र।
डर लागेर। ओके, अब अपकमिङ प्रोजेक्टहरू कस्तो कस्तो छ, अझै पनि अब कस्तो कस्तो गीत निकाल्दै हुनुहुन्छ होइन, के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ मेरो रिसेन्टली एउटा तामाङ सेलो निस्किएको छ, अनि अहिले त फिल्म र यही तामाङ सेलो मात्रै हो।
ओके, फिल्मको कुरा पनि छँदैछ होइन। फिल्मको कुराले चाहिँ कतिको नर्भस हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ, आफ्नो पर्फर्मेन्स कस्तो दिए जस्तो लाग्छ आफूलाई, दर्शकले कतिको मन पराउनुहुन्छ?
पर्फर्मेन्स चाहिँ अब हजुरहरूले नै हेरेर थाहा पाउनुहुन्छ, अनि त्यति मलाई थाहा छैन। र के अरे
कतिको डर लागेछ मुभीको बारेमा, जस्तै अब स्क्रिनमा जान्छ होइन, अलिकति सबैले त जज त गर्नुहुन्छ नि त होइन, अब पर्फर्मेन्स पक्कै पनि सानो त हुनुहुन्छ होइन, त्यही पनि कस्तो रहेछ एक्टिङ भनेर त भन्नुहुन्छ होइन, आफूले चाहिँ कस्तो गरे जस्तो लाग्छ, कतिको नर्भस हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ मुभीको लागि?
एक्साइटेड पनि छु अनि नर्भस पनि छु।
ओके, आफूले चाहिँ कतिको भनौँ न एउटा क्यारेक्टरलाई सेटिस्फाई गर्न सक्छु जस्तो लाग्छ त भन्नाले अडियन्सहरूले चाहिँ कतिको मन पराउला त हाम्रो जिग्मे बहिनीलाई चाहिँ एज अ चाइल्ड आर्टिस्ट?
मेरो फर्स्ट फिल्म पनि हो र मलाई उहाँहरूले सबैजनाले माया गरिदिनुहुन्छ जस्तो लाग्छ र केही कमी कमजोरी भए म अझै सुधार्दै लानेछु।
हजुर, अब गायन यात्रामा पनि आफ्नो एउटा नाम बनाइसक्नु भएको छ। जिग्मे छेउकी घिसिङ भन्ने बित्तिकै होइन अलिकति ब्रान्ड नै भइसकेको छ भनौँ न, एउटा हाम्रो सानो गायिका हुनुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँकै नाम नै आउँछ पहिला होइन। र अब नायिका एज अ चाइल्ड आर्टिस्ट पनि स्टार्ट गरिसक्नुभयो आफ्नो करियर। यहाँसम्म आइपुग्दाखेरि चाहिँ सबैभन्दा धेरै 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 धन्यवाद कसलाई दिन चाहनुहुन्छ? सबैभन्दा धेरै आफूलाई सपोर्ट गर्नुभएको कसले छ त लाइफमा?
सबैभन्दा फर्स्टमा त मेरो मामु र बाबालाई दिन चाहन्छु। उहाँहरूले गर्दा नै अहिले म यहाँ पुगेको हुँ र अरू मेरो फ्यामिलीहरू सबैजना दिदी मामाहरू उहाँहरूले गर्दा हो र फर्स्टमा त म मामु र बाबालाई नै हो।
ओके, अब 12 वर्षको एउटा सानो नानी होइन, हजुर यति प्रतिभाशाली हुनुहुन्छ, आफू जस्तो एजको साथीहरू हुनुहुन्छ, आफ्नै क्लासमेटहरू हुनुहुन्छ, जसमा चाहिँ हुन्छ नि एउटा बच्चामा ट्यालेन्ट त पक्कै पनि भइहाल्छ होइन, त्यस्तो साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी पढाइलाई पनि टाइम म्यानेज गरेर अगाडि बढ्ने होइन, कसरी चाहिँ आफू अगाडि बढ्नुपर्छ भन्ने चाहिँ अलिकति सल्लाह सुझाव दिनु न हजुरबाट नै।
मैले धेरै ठाउँमा देखेको छु धेरै ट्यालेन्ट भएको र एकदम इन्ट्रेस्ट लाग्ने मेरो म जतिकै मेरो साथीहरूलाई पनि उहाँहरूको मामु बाबाले सपोर्ट गर्नु हुँदैन या उहाँहरूको फ्यामिलीले गर्नु हुँदैन र त्यो देख्दा चाहिँ मलाई एकदम दुःख पनि लाग्छ र उहाँहरूलाई मैले उहाँहरूको बाबा मम्मीलाई पनि म उहाँहरूको ट्यालेन्टलाई बुझेर अझै
अगाडि बढाउन हौसला दिनुहोस् होइन।
अगाडि बढ्न हौसला दिनुहोस् र ट्यालेन्टलाई बुझिदिनुहोस् भन्न चाहन्छु र मेरो म जतिको साथीहरूलाई पनि एकदम बेस्ट विसेस भन्न चाहन्छु।
ओके, तपाईँको लाइफमा चाहिँ एकदम मनपर्ने गायिका चाहिँ को हुनुहुन्छ, जसलाई चाहिँ अलिकति आफूले पनि फलो गर्ने होइन, उहाँको जस्तो चाहिँ मलाई पनि गाउनु मन छ है भन्ने चाहिँ कोही हुनुहुन्छ गायिका?
मलाई सबैजना मनपर्छ, सबैजना राम्रो हुनुहुन्छ, तर एकदमै बेस्ट चाहिँ दुईजना हुनुहुन्छ, तारा देवी र अरुणा लामा।
तारादेवी र अरुणा लामा।
हजुर।
ओके, अब हजुरले एक्टरमा त दयाहाङ दाई भनिसक्नुभयो, उहाँसँग काम पनि गरिसक्नुभयो, उहाँलाई अलिकति कपी गर्न मिल्छ? उहाँ रिसाउनु भयो भने के गर्नुहुन्छ, खुसी हुनुभयो बेलामा केही अलिकति गर्न सक्नुहुन्छ भने गरिदिनुहोस् न हाम्रो दर्शकको लागि।
मैले उहाँ रिसाएको चाहिँ कहिले पनि देखेको छैन।
ओके, खुसी हुनुभयो बेलामा कसरी बोलाउनुहुन्छ, तपाईँलाई कसरी बोलाउनुहुन्छ होइन, कस्तो देखिनुहुन्छ त उहाँ सेटमा प्रायः?
उहाँले धेरै जस्तो सेटमा चाहिँ जहिले पनि मलाई छोरी छोरी भन्नुहुन्छ।
छोरी छोरी भन्नुहुन्छ, जिस्किनुहुन्छ हुँदैन त?
हजुर। जिस्किने चाहिँ एउटा घोडाको सिन थियो, त्यहाँ माथि गोठमा गर्ने बेलामा चाहिँ त्यतिखेर साँच्ची डराउनु पर्ने थियो म, अनि त्यतिखेर चाहिँ मलाई डर पनि लागिरहेको थियो घोडा चढ्ने बेलामा, अनि उहाँले साँच्ची मलाई डराइदिनु भएको थियो। अनि के अरे एकचोटि चाहिँ घोडाले उहाँलाई लात्तै हानेको थियो, यस्तो पछाडिबाट उहाँ जानुभएको थियो अनि घोडाले यस्तो हानेको थियो अनि ए ए ए भन्नुभयो, त्यतिखेर चाहिँ कराउनु भएको थियो त्यतिखेर चाहिँ घोडालाई।
ओके, निकै नै रमाइलो गफ भयो होइन। अब धेरै समय पछाडि हजुरसँग भेट्ने पनि रहर थियो मेरो पनि होइन, हाम्रो दर्शकको पनि भेट्ने रहर थियो। धेरै समय पछाडि चाहिँ यसरी टाइम जुरेको छ, यसरी बोल्न मौका पाएका छौँ हामीले होइन। जाँदा जाँदा चाहिँ एउटा गीत सुनौँ न हाम्रो दर्शकको लागि, हजुरकै बेस्ट सिङ्गरको गीत एउटा सुनौँ न।
मेरो मेलमा पनि हुनुहुन्छ भक्तराज आचार्य, उहाँको गीत गाउन चाहन्छु, हजार सपना। हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ। Thank you.
Okay, thank you so much. र जाँदा जाँदै हाम्रो अडियन्सको लागि होइन, निर्फुलको विषयमा, हजुरको विषयमा केही भनिदिनुहोस् हाम्रो दर्शकको लागि, सर्ट एन्ड स्विट।
निर्फुलको ट्रेलर अस्ति नै रिलिज भइसक्यो र अब फिल्म पनि चाँडै आउन लागेको छ। चैत 7 को डेट थियो, तर कोरोना भाइरसले गर्दा सर्न सक्ने सम्भावना भएकोले जहिले रिलिज हुन्छ त्यतिखेर सबैजना हेर्न गइदिनु होला र प्रतिक्रिया दिइदिनु होला र सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
Okay, thank you so much and all the best for Niful and तपाईँको अपकमिङ फ्युचरको लागि पनि धेरै धेरै धन्यवाद।
Thank you. अनि हजुरलाई पनि म धन्यवाद भन्न चाहन्छु, हजुरले गर्दा मैले केही कुराहरू उहाँहरूलाई सेयर गर्न पाएँ।
Okay, thank you so much.
Thank you.